एउटा 33 वर्षको केटा हो यो, कसैले पनि आँट गर्न नसक्ने कि यतिकै 70-75 वर्षको चाहिँ लागेको भए पनि यति छिटो 9 महिनाभित्रमा यसरी तयार गर्न सक्दैन थियो।
कसैले आँटै गर्न सकेन बनाउन, बालेन शाहको मात्रै आँट रहेछ त के गर्ने।
है।
सयौं वर्ष पुरानो सत्तल कहरी बिजोग भएपछि तात्यो महानगर, बनाए अहिलेसम्मकै शानदार सत्तल।
जस्ताको तस्तो जस्तो बन्नुपर्ने थियो त्यस्तो बन्यो।
ठ्याक्कै उतारे है।
हजुर,
तर महानगर
कलीमा आएर यो उतार्नु भनेको एकदमै राम्रो गरेको छ।
सेम छ फेरि, पहिलाको जस्तो थियो अहिले पनि त्यस्तै छ, एकदम सेम।
विद्या सुन्दर शाक्य मेयर भएको बेलामा पनि हामीले धेरै ताकिदा गरेको हो। त्यसको बारेमा छलफल मात्र भयो। अहिले मेयर साहब बालेन शाहको टाइममा चाहिँ यो चाहिँ बन्यो।
अमेरिका, जापान, अस्ट्रेलियाहरूले पुरै वाह वाह भनेर फोटो खिचेर लान्छ।
90 साल अगाडि नै बनाएको सत्तल भनेर हामी सुनेको छौँ अघि, पुरानो सत्तल।
पुरानो सत्तल
90 सालको भूकम्पमा यो चाहिँ केही क्षति नभएको त्यस्तो भन्छ बुढापाकाहरूले।
असन त स्वर्गै भयो भन्नु न, किनकि स्वर्ग भयो।
समयमा
फेरि जति पनि ठाउँ घुम्दा हाम्रो यो असन जतिको स्वर्ग ठाउँ त कहीँ पनि छैन।
युवाहरूको काम राम्रो लाग्छ, अलि जोसिलो अनि पछि निराश आउँछ कि भन्ने पिर लाग्छ बाबु। जोसिलो चाहिँ छ, एकदम जोसिलो छ, तर निराश नआओस् भन्ने हाम्रो कामना छ।
कर्म कर्तु धनु भिक्षा मिलेको हो क्या, सबैले जस पाउनु लेखेको हो यो।
बालेन मेयर साहबले चाहिँ यस्तो सम्पदाहरूलाई चाहिँ यसमा चाहिँ यसले चाहिँ बचाउनुपर्छ। हाम्रो काठमाडौँको मतलब यो देखाउने भनेकै हाम्रो सम्पदा हो।
पछाडि पिँढीलाई पनि देखाउँदै अहिले यसलाई पनि जोगाउँदै जानु एकदम राम्रो छ।
पहिला त यहाँ मान्छे हिँड्नलाई नै मान्छे डराउँछ, किनभने सबै टेका टेका ल्याएको हो होइन।
हो।
एकदम यो कहिले भत्किन्छ त्यो भन्नै सक्दैन कि। अहिले यो बनाएपछि त यो हाम्रो असनको एकदमै राम्रो भयो।
पहिला त आधै लडेर लडिन्छ कि भुइँचालो आयो, त्यो ठुलो भुइँचालो आयो, साउलाई तान्यो निकाल्न सक्दैन, माथिबाट सामान घर घर झर्छ, बल्ल बल्ल उचालेर लगेर चोकमा लगेँ मैले।
मेन भूमिका खेलेको चाहिँ अहिलेको हाम्रो वडा अध्यक्ष योगेश कुमार खड्कीले उहाँले भूमिका खेलेको हो।
दर्शकवृन्द, सम्पदाले भरिपूर्ण पुरानो सहर असनमा सयौं वर्ष पुरानो सत्तलको पुनर्निर्माण गरिएको छ। भूकम्पले जीर्ण सत्तलको निर्माणसँगै बजारको सुन्दरता थप भएको छ। काठमाडौँ महानगरपालिकाले सत्तल निर्माण गरेसँगै स्थानीय हर्षित बनेका छन्।
महानगरपालिकाले त यो यस्तो हाम्रो सम्पदाहरूको लागि त धेरै नै उहाँहरूले चाहिँ लगानी गरेर चाहिँ त्यो गरिरहेछ। त्यो त अति आवश्यक पनि हो। ल्हासा गएर चाहिँ त्यहाँ गएर त्यहाँबाट फर्किएपछि एकैचोटि घरमा चाहिँ बस्दैन अरे, अनि यहाँ चाहिँ एक हप्ता जति यहाँ चाहिँ बसेर त्यसपछि मात्र घर जान्छ भनेर त्यस्तो चाहिँ हामीले चाहिँ सुनेको चाहिँ छ।
पुरानै ढाँचामा छ कि केही आधुनिकीकरण भएको छ कि के छ खासमा?
छैन, यसमा चाहिँ केही त्यस्तो चेन्ज भएको छैन। पहिला कस्तो छ नि छ त्यही हिसाबले हो, त्यसमा नयाँपन त्यस्तो केही छैन।
यो बुट्टाहरू पनि पहिला जस्तै छन्।
बुट्टा यो सबै सेम।
यो सतल भएको ठाउँको तल यहाँ पहिला व्यापार हुन्थ्यो होइन?
हजुर हजुर हजुर
त्यो व्यापारी मध्ये एकजना तपाईँ पनि हुनुहुन्थ्यो हो?
हजुर, म त बाहिरपट्टि हो।
बाहिरपट्टि गर्नुहुन्थ्यो, जे होस् तपाईँको पसल हटाइयो।
एकदमै खुसी भएर हामीले एकदमै छिटो छिटो गरेर छोडिदिएको, भनेको समयमा हामीले छोडिदियौँ।
सुशीला कँडेल।
के छ असन चोक केही परिवर्तन देख्नुभयो यसपालि
अलिकति यो सत्तलहरू मर्मत अलिकति परिवर्तन देखेँ, बाटोहरूको सरसफाइ हुँदैछ, भइसकेको छैन, हुँदैछ।
है?
अब कति छिटो गर्नुहुन्छ होइन, अब उहाँहरूको हातको कुरा हामीले गर्ने होइन। यो राम्रो छ बाबु, राम्रो लाग्यो।
नवराज ढुङ्गाना
कस्तो थियो सतलको अवस्था, के थियो यहाँ?
पहिला त एकदम जीर्ण थियो, यहाँ बाटो हिँड्ने बटुवालाई पनि आएर थिच्छ मिच्छ भन्ने लाग्ने खालको थियो। अब अहिले चाहिँ जे हो सबै राम्रो बनाएको छ, त्यसमा कम्प्लेन गर्ने कसैले पनि गरेको छैन। मेरो तर्फबाट त केही त्यस्तो चिजबिज हुँदैन, म त साथ दिन्छु।
अहिले है बालेन शाहको यो कामलाई ठ्याक्कै भन्नुहोस् कस्तो लागेको छ
एकदम 100मा 100 साथ छ मेरो त, कुनै पनि काममा साथ छ मेरो, कुनै यस्तो छैन।
है?
अब मकै पिस्दा घुन पिसिन्छ नि, अलिकति सर्वसाधारण होला, अलिकति अप्ठ्यारो पऱ्यो होला, तर त्यो त सबैले आफआफ्नोतिर लाग्नु पऱ्यो होइन, आफआफ्नो कहाँ गुजारा हुन्छ त्यहाँ जानु पऱ्यो। सधैँ एकै ठाउँमा बसेर एउटै मुटुले काम चल्छ भन्नु छैन, कहिलेकाहीँ भल पनि फेर्नुपर्ने हुन्छ।
यज्ञरत्न तुलाधर, म असन सेवा समितिको यो पूर्व अध्यक्ष।
अह
यहाँ पूजा गर्न आउँछ, कोही टाढा टाढाबाट यहाँ आउँछ, उनीहरू चाहिँ खास बास बस्नको लागि हो यो सत्तल हो कि। मेन भूमिका खेलेको चाहिँ अहिलेको हाम्रो वडा अध्यक्ष योगेश कुमार खड्कीले उहाँले भूमिका खेलेको हो कि। उहाँले नै गुठी संस्थानसँग यो पुरातत्वसँग हाम्रो मेयर साहब बालेनसँग उहाँले नै छ नि बिचमा बसेर कुरा गरेर उहाँको चाहिँ ठुलो भूमिका छ।
जस्तो सम्पदाको क्षेत्रमा अहिले महानगरपालिका अलिकति तीव्र गतिमा काम गरिरहेको देख्छौँ। हजुरहरू त अब यहीँ हुर्किनु भयो, असन विशेष गरी कोर एरिया यो सिटीहरूमा काठमाडौँ महानगरपालिकाभित्रकै अरू ठाउँमा भन्दा पनि यी क्षेत्रहरूमा चाहिँ सम्पदै सम्पदाले भरिपूर्ण छ। उता सम्पदा मार्ग बन्यो, यहाँ सत्तल बन्दैछ भनेको सम्पदाको जुन बिउझाउने प्रयास गरिरहेको छ महानगरपालिका, कसरी लिनु भएको छ तपाईँहरूले?
होइन, अब यो हाम्रो मेयर साहब बालेन मेयर साहबले चाहिँ यस्तो सम्पदाहरूलाई चाहिँ यसमा चाहिँ यसले चाहिँ बचाउनुपर्छ। हाम्रो काठमाडौँको मतलब यो देखाउने भनेकै हाम्रो सम्पदा हो, यसले चाहिँ मतलब हामीले बचाइराख्नुपर्छ।
हो,
यसमा चाहिँ यो सक्दो चाहिँ सहयोग चाहिँ उहाँले गरेर चाहिँ यो धमाधम यस्तो चाहिँ सम्पदाहरू चाहिँ बनाइराखेको छ।
जस्तो 72 सालमा त जीर्ण भयो, पानी नै चुहिने अवस्था थियो, तपाईँले भन्नुभयो कुनै पनि बेला भत्किन सक्थ्यो, यहाँ तल व्यापार हुन्थ्यो, उहाँहरूमाथि यो झर्न सक्थ्यो। 10 वर्ष लगभग कसैले वास्ता गरेन होइन। अहिले तपाईँहरूको मेहनत, वडाको मेहनत, महानगरपालिकाको मेहनत यो बनिसके पछाडि असन क्षेत्रमा के भन्न सक्छौँ सर? अझै सुन्दरता यसले थप्ने काम गर्यो?
ए यो बनेर चाहिँ असनको धेरै नै यो सुन्दर एकदम राम्रो भयो नि यो बनेपछि त। पहिला त यहाँ मान्छे हेर्नलाई नै मान्छे डराउँछ, किनभने सबै टेका टेका ल्याएको हो होइन, एकदम यो कहिले भत्किन्छ त्यो भन्नै सक्दैन कि।
हो,
अहिले यो बनाएपछि त यो हाम्रो असनको एकदमै राम्रो भयो, एकदम शान भयो।
सुनमा सुगन्ध थप्यो होइन?
हजुर,
अब के छ सर, महानगरपालिकाले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ? किनकि तपाईँहरू त यतिका वर्ष यो क्षेत्रमा बिताउनु भएको छ, यो ठाउँमा बिताउनु भएको छ, अझ तपाईँ समितिको पनि पूर्व अध्यक्ष हुनुहुन्छ, तपाईँको समयमा पनि सम्पदासँग सम्बन्धित भएर काम गर्नुभएको थियो होला। के छ महानगरपालिका कसरी अगाडि बढ्नु पर्ला सम्पदा बचाउनलाई, सम्पदाले संस्कृति सम्पत्ति देशको होइन, देशलाई चिनाउनलाई के गर्ला सर, कसरी अगाडि बढ्नु पर्ला?
महानगरपालिकाले त यो यस्तो हाम्रो सम्पदाहरूको लागि त धेरै नै उहाँहरूले चाहिँ लगानी गरेर चाहिँ त्यो गरिरहेछ। त्यो त अति आवश्यक पनि हो, त्यो गर्नुपर्ने काम पनि हो।
गीता खनाल।
त्यतिखेर चाहिँ राजी खुसी ल काठमाडौँ महानगरपालिकाले अथवा मेयर बालेन शाहले केही राम्रो गर्छ भने हामी साथ छौँ भन्ने हो तपाईँहरू?
एकदमै भनेको मितिमा एक समय पनि एक मिनट पनि हामीले लङ्घन गरेनौँ, हतार हतार गरेर खाली गरिदियौँ।
किन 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 भनिदिनुहोस् न।
राम्रो बन्छ भनेर नि, राम्रो बन्छ, राम्रो बनेपछि फेरि हामीले पाइहाल्छु। हामी यहाँबाट हट्नु पर्ला भनेर चाहिँ होइन, हामी बस्न पाइएला भनेर मात्रै हो।
यो सत्तल चाहिँ कस्तो बन्यो दिदी? पहिला कस्तो थियो, अहिले कस्तो थियो?
ए एकदमै राम्रो, एकदमै राम्रो, सेम छ फेरि, पहिलाको जस्तो थियो अहिले पनि त्यस्तै छ, एकदम सेम, केही घटीबढी छैन।
है
नयाँ हुनु पुरानो हुनुमा फरक छ। यहाँको ठेकदार साहेबहरूले एकदमै एकदमै धेरै राम्रो काम गर्नुभएको छ।
पहिला अलिकति जीर्ण थियो होला, धेरै पुरानो हो होइन?
ए पहिला त आधै लडेर लडिन्छ कि भुइँचालो आयो, त्यो ठुलो भुइँचालो आयो, साउलाई तान्यो, निकाल्न सक्दैन, माथिबाट सामान घर घर झर्छ, बल्ल बल्ल उचालेर लगेर चोकमा लगेँ मैले।
ए जीर्ण थियो यो त्यसो भए एकदमै।
एकदमै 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 जीर्ण, आज ढल्छ कि भोलि ढल्छ भन्ने थियो, यो बनेर एकदमै खुसी।
अब बलियो भयो, बलियो सँगसँगै जुन यहाँ झल्किनुपर्ने सम्पदा बुट्टाहरू त्यो सबै पुरानो ढाँचाको छ।
सबै एकदम ठिक छ। अब पुरानै साउहरू आउन्, उनीहरूमा नि सबैमा जस्तो प्रेमले छोडेको थियो त्यस्तै प्रेमले बस्न पाउन्, त्यसमा हामी एकदमै खुसी।